चाइना एयरपोर्टमा चाहिँ निकालिँदैछ के। अनि यो बिल जुन हजुरहरूले देख्नुभयो नि, यो बिल चाहिँ हालिदिएको रहेछ के, कसरी लक खोलेर होइन, जस्ताको तस्तै। अनि हामीले एयरपोर्टमा त हेरेन, हामीले हाम्रो सामान चाहिँ आइसक्यो, सुरक्षित छ होला भन्ने। अनि अहिले यहाँ मलाई दिन खोज्दा पो हेर्नु त साथीहरू, हामीले लगेज पनि पायौँ। मेरो स्पेसल गिफ्ट चाहिँ यहाँ छ अरे।
त्यसो नगर।
नक्कली मान्छे। Hello everyone, welcome to today vlog. आज चाहिँ हामीहरू एयरपोर्ट आएको छौँ, म र मेरो बुढा। मेरो बुढाको चाहिँ हिजो लगेज छुट्याएको थियो, त्यही भएर आज लिन आएको। के हुन्छ हेरौँ।
चाइना यत्रो आयो होला र।
अस्ति आउँदा त अब कम्ती थिएन मान्छे, आज त खाली रहेछ है। यत्तिकै के साथीहरू, नेपालको पुलिस यत्तिकै क्यामेरा यस्तो गर्नु पाएको छैन, के खिचिस् भनेर भन्ने के, यस्तो नि हुन्छ, आफ्नो हुन्छ नि त। मलाई त क्या चित्तै बुझेन, त्यस्तो नि हुन्छ यस्तो दादागिरी मान्छे भएपछि आफ्नो देशमा पनि यस्तो। लगेज लिनलाई चाहिँ मेन मान्छे नै जानुपर्ने रहेछ, अनि उहाँ चाहिँ जानुभयो, अनि म चाहिँ यता बाहिर वेट गर्नुपर्ने हुन्छ। कतिखेरको हो, यस्तै छ। आउनुभयो?
ल्याएन के गर्नु, माथि त
ए कस्तो दुःख दिएको है त्यो पुलिसले मलाई थर्काएर नि।
नचाहिने ठाउँमा भिडियो खिचेपछि त फर्काइहाल्छ।
मैले चाहिँ केही खिचेको थिएन, लु केही खिचेको थियो, केही थियो त्यो सेक्युरिटी के भनेको थियो।
हजुर।
साथीहरू हामीले लगेज पनि पायौँ। मेरो स्पेसल गिफ्ट चाहिँ यहाँ छ अरे। अनि म चाहिँ एकदम खोल्नलाई एक्साइटेड छु। मलाई सरप्राइज दिनुभएको छ। के छ के छ के छ, कहिले घर पुगेर खोल्ने हो। यो चाहिँ पार्सल हो, डकुमेन्ट हो हाम्रो भाइको, त्यहाँ उसको मान्छेलाई दिनुपर्ने चाहिँ हामी कुर्दैछौँ। जस्तै जस्ताको तस्तै छ। फेभरेट ए आऊ होइन घुम्ने यहाँ आ ल, मेरो छोराको फेभरेट। कति खुसी हुन्छ मेरो छोरा यस्तो लगेजहरू आएपछि, खुसी न खुसी। लौ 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 लौ।
चल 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 न, बस। बस अब त्यहाँ।
बस्यो? वा त्यहाँ हो, त्यसरी राखेको।
ल ल,
ल ल ल, कता जाने अब?
कट्टु चाहिँ सबै त्यसरी च्यातेको रहेछ फेरि। हजुर।
उसले यस्तो गर्छ क्या, यस्तो यस्तो गर्छ। ल पापाले त्यसरी खेलाउनुहुन्छ।
त्यसो नगर।
नक्कली मान्छे, नक्कल पारेको, कति खुसी भएको। डर लाग्यो जस्तो छ। डर लाग्यो? कान।
बाडै गर।
मेरो गिफ्ट खुल्दैछ, मेरो गिफ्ट छोरा।
खै ल्याउन।
यो झोलामा चाहिँ, यो लगेजमा चाहिँ मेरो गिफ्ट छ है गाइजहरू। Excited, I'm excited. वा चपस्टिक, चपस्टिक।
के हो यो?
यो केटा के रहेछ छोरा? हेर चक्लेट, पापाले चक्लेट ल्याइदिनु भएछ।
चक्लेट, पापाले चक्लेट ल्याइदिनु भयो मेरो छोरालाई।
के भन्छ यहाँ?
अनि होइन साथीहरू, यो पेपर मिल्यो। अनि के को पेपर रहेछ भन्दा त बुढाले खासमा मलाई डिजेआईको पकेट 3 क्यामेरा ल्याइदिनु भएको रहेछ कि, अनि सरप्राइज दिने भनेर झन् अनबक्सिङ गर्ने नगरिकन ल्याउनु भएको रहेछ कि, मैले नि गरोस् भनेर। तर यो चाइना एयरपोर्टमा चाहिँ निकालिँदैछ के। अनि यो बिल जुन हजुरहरूले देख्नुभयो नि, यो बिल चाहिँ हालिदिएको रहेछ के, कसरी लक खोलेर होइन जस्ताको त्यस्तै। अनि हामीले एयरपोर्टमा त हेरेन, हामीले हाम्रो सामान चाहिँ आइसक्यो सुरक्षित छ होला भन्ने। अनि अहिले यहाँ मलाई दिन खोज्दा पो हेर्नु त छैन, अनि यो चिट छ। अनि अब चाहिँ के गर्ने होला त, अब यो हाम्रो सामान गएन त। त्यही पनि हामीले चाहिँ 7 डेजभित्रमा चाहिँ हामीसँग कन्ट्याक्ट गर्नु भनेर त्यहाँ इन्फर्मेसन छ, अनि हामीले गरेको छौँ। लेट्स चाहिँ के हुन्छ। त्यही भएर चाइना ट्रान्जिट हुनुहुन्छ भने चाहिँ एकदम होसियार हुनुपर्ने रहेछ है। यो ब्याट्री इलेक्ट्रिक हुन्छ नि, इलेक्ट्रोनिक सामानहरू चाहिँ सकेसम्म लगेजमा नहालेकै राम्रो रहेछ। थाहा थियो हामीलाई पनि, तर यो अब अनबक्सिङ गरेकै छैन भनेर त्यसरी हाल्नु भएछ। यस्तै भयो मेरो सरप्राइज पनि। त्यही हो साथीहरू, होसियार रहनु होला तपाईँहरू पनि। यदि चाइना ट्रान्जिट गर्दै हुनुहुन्छ भने चाहिँ यस्तो मोबाइल अनि क्यामेरा ब्याट्रीहरूको ब्याट्री निकाल्नु भएर क्यामेरा मात्रै भएको भए चाहिँ हुँदैन थियो, ब्याट्री पनि भएको भएर यस्तो भएको। सो तपाईँहरू चाहिँ एकदम होसियार हुनुहोला यदि चाइना ट्रान्जिट भएर आउँदै हुनुहुन्छ भने। यस्तो दुःख हुँदो रहेछ, अब लस्ट भयो कि के भयो थाहा भएन, लस्टै भयो भनौँ न। त्यसै हामीले ट्राई गरिरहेको छौँ, के हुन्छ पछि म हजुरहरूलाई भन्ने नै छु। त्यही हो,